पोखरा बस पार्कमा चल्यो महानगरको डोजर, खाली टहरा भत्काइयो, सुकुम्बासी बस्तीमा तत्काल नचलाइने। रासोपा सभापति रवि लामिछाने रूपन्देही सहकारी ठगी मुद्दाको तारिख बुझ्न काठमाडौँ जिल्ला अदालतमा उपस्थित। राहदानी ठेक्का भ्रष्टाचार प्रकरणमा पूर्व परराष्ट्र मन्त्री आर्जु राणालाई बयानका लागि अख्तियारद्वारा 3 दिने पुर्जी जारी। असार 7 गतेदेखि चितवनमा हुने रासोपाको प्रथम महाधिवेशनको तयारी तीव्र, ओली सहित शीर्ष नेताहरूलाई निम्तो। यस वर्ष नेपालमा सरदर भन्दा कम पानी पर्ने र देशभर अत्याधिक गर्मी बढ्ने मौसम विभागको प्रक्षेपण। गृह मन्त्रालय हरेक चेलीको माइतीघर भएको भन्दै गृहमन्त्री सुदन गुरुङद्वारा विपदमा हेलिकप्टर दुरुपयोग नगर्न कडा निर्देशन। सरकारको उच्च प्राथमिकतामा शिक्षा र खेलकुद 2 खर्ब 18 अर्ब भन्दा बढी बजेट विनियोजन गरिएको मन्त्रीको घोषणा। ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवा सुधार्न थप 1600 नयाँ साइट निर्माणको प्रक्रिया तीव्र रूपमा अघि बढाइयो। 4 दिने औपचारिक चीन भ्रमण सम्पन्न गरी परराष्ट्र मन्त्री शिशिर खनाल द्वैपक्षीय सम्बन्ध विस्तारसहित बुधबार स्वदेश फिर्ता। सांसद हर्क साङपाङको लाइसेन्स स्वत रद्द भएको खुलासा। भुटानी शरणार्थीको माग सम्बोधन गर्न संसदमा आग्रह। 10 खर्बको ठेक्का खुलाउने मन्त्री सुनिल लम्सालको घोषणा। खुट्टा भाँचिदिनु भन्ने विवादित बयानबारे स्पष्टीकरण। आगामी वर्षमा 1040 मेगावाट विद्युत थप्ने सरकारको लक्ष्य, कुल बजेट 1 खर्ब 14 अर्ब विनियोजन। नेपालमै बस्ने वातावरण बनाउन विदेशीका युवाको ज्ञान उपयोग गर्न ब्रेन गेन अभियान सुरु। राष्ट्रिय सभामा 2 पद रिक्त हुँदा पनि सरकार र निर्वाचन आयोगद्वारा पूर्ति प्रक्रियामा चरम ढिलाइ। सभामुख अर्याल र युएईका राजदूतबीच भेटवार्ता। पोखरा दुबई सिधा उडान र लगानी विस्तारमा महत्वपूर्ण सहमति। प्रशासनिक जनशक्ति हटाएर सरकारले राज्य कमजोर बनाउन खोजेको भन्दै नेता भीम रावलद्वारा तीव्र असन्तुष्टि। प्रसिद्ध तीर्थस्थल पाथिभारामा जेठ महिनाभर 8000 भक्तजनद्वारा 46 लाख बढी भेटी संकलन। तनहुँमा वन्यजन्तुको आक्रमणबाट 9 वर्षमा 17 बालबालिकाको मृत्यु, मृतकका परिवारलाई 10 लाख राहत। इच्छा विपरीत जबरजस्ती विवाह गराएर फरार अभियुक्त पक्राउ। वैदेशिक रोजगार विभागद्वारा ठगी विरुद्धको सक्रियता तीव्र। प्रहरीद्वारा देशभर विशेष स्वीप अपरेसन। काठमाडौँदेखि बैतडीसम्म अवैध लागु औषधसहित 27 जना पक्राउ। आकर्षक तलबको प्रलोभन देखाई वैदेशिक रोजगारीका नाममा लाखौं ठगी गर्ने 7 जना पक्राउ। रौतहटमा ट्र्याक्टरको ठक्करबाट एक वृद्धको मृत्यु र सुर्खेतको होटलमा युवकको शंकास्पद निधन। 2700 बिन्दुमा नेप्से कारोबार रकम खुम्चिएर 3 अर्ब 41 करोडमा सीमित, लगानीकर्तामा छायो ठूलो निराशा। 8,33,720 किता आइपिओको नतिजा सार्वजनिक। मुक्तिनाथ क्यापिटल र मेरो शेयरबाट तुरुन्तै हेर्नुहोस्। सुन चाँदीको भाउमा गिरावट, तोलामा कति घट्यो आजै थाहा पाउनुहोस् नयाँ बजार मूल्य। मेसीको सनसनीपूर्ण ह्याट्रिक, अल्जेरिया धराशयी बन्दा विश्वकप इतिहासमा नयाँ रेकर्डको ऐतिहासिक कीर्तिमान कायम। विश्वकपमा कंगोको ऐतिहासिक महाभिडन्त, पोर्चुगललाई बराबरीमा रोक्दै 52 वर्षपछिको पहिलो रेकर्ड तोड्न सफल। कोलम्बिया र अस्ट्रेलियाको शानदार जित, उज्बेकिस्तान र जोर्डन स्तब्ध बन्दा समूह चरणको समीकरण रोचक। विश्वकपको पहिलो चरण समाप्त, 15 टोली विजयी हुँदा उपाधि दावेदार 18 राष्ट्र बराबरीमा रोकिए। अमेरिका इरान ऐतिहासिक इस्लामाबाद सहमति पत्र तत्काल लागू। डिजिटल हस्ताक्षरसँगै होर्मुज जलमार्गको नाकाबन्दी हटाइयो। ऐतिहासिक वार्तापछि इरानको तेल निर्यातमा ठूलो उछाल, 50 लाख ब्यारेल कच्चा तेल समुद्र मार्फत प्रस्थान। ट्रम्पद्वारा पुटिन र सी जिनपिङलाई विशेष धन्यवाद। सहयोगी राष्ट्रहरूको भूमिकाप्रति भने तीव्र असन्तुष्टि व्यक्त। स्विजरल्यान्डमा अमेरिका इरान प्रारम्भिक वार्ताको तीव्र तयारी। बुर्गेनस्टक रिसोर्टमा 2000 सैनिकहरू परिचालन। र आजको लागि अन्तिम समाचार रहनेछ। G7 को समापनसँगै पुटिनले कब्जामा आयोजना गर्ने प्रतिपक्ष शिखर सम्मेलनले विश्वव्यापी राजनीतिमा नयाँ हलचल ल्याउने। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। पोखरा महानगरपालिकाले पोखरा बस पार्क क्षेत्रभित्र मापदण्ड विपरीत निर्माण गरिएका संरचना हटाउन बिहिबार 3वटा डोजर प्रयोग गरी भौतिक कारबाही सुरु गरेको छ। महानगर र स्थानीयवासीबीच भएको पूर्व सहमति अनुसार व्यवसायी तथा घरधनीहरूले तोकिएको समयसीमाभित्रै संरचना खाली गरिसकेकाले पृथ्वी राजमार्गसँग जोडिएका उत्तरी र दक्षिणी क्षेत्रका करिब 145 खाली टहराहरू कुनै अवरोध बिना भत्काइएका छन्। उक्त जग्गा 2032 सालमा बस पार्क निर्माणका लागि अधिग्रहण गरिए पनि विभिन्न समयमा पहुँच र दबावका आधारमा व्यक्तिगत नाममा लालपूजा बनेको आरोप लाग्दै आएको थियो। अति प्रज्वलनशील पदार्थ रहेको पेट्रोल पम्पका सञ्चालकलाई स्थानान्तरणका लागि थप समय दिएको छ भने बासुला कम्प्लेक्सका सटर र छाना हटाउन शुक्रबारसम्मको म्याद थपिएको छ। तोकिएको अवधिमा सामान नहटाई शनिबार पुनः डोजर चलाइने महानगर प्रमुख धनराज आचार्यले स्पष्ट पार्नु भएको छ। यसैबीच बस पार्क क्षेत्रभित्रै रहेको सुकुम्बासी बस्ती भने वैकल्पिक व्यवस्था नभएसम्म तत्काल नहटाइने भएको छ। विगतमा पटक पटक सूचना जारी गरिए पनि सुकुम्बासीहरूले विकल्प बिना नहट्ने अडान लिएपछि महानगर पछि हटेको हो। हाल जग्गा छानबिन, प्राविधिक नाप जाँच र सुकुम्बासी यकिन गरी उचित व्यवस्थापन एवं सिफारिस गर्न गठित विभिन्न उपसमितिहरूले द्रुत गतिमा काम गरिरहेको मेयर आचार्यले जानकारी दिनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आफू विरुद्धको मुद्दामा नियमित तारिफ लिन बिहिबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुभएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतमा विचाराधीन रहेको मुद्दाको तारिख लामिछानेले काठमाडौँबाटै बुझ्नु भएको हो। रूपन्देही जिल्ला अदालतले उहाँलाई काठमाडौँमै तारिख बुझ्न सक्ने कानुनी सुविधा दिएको अनुमति अनुसार उहाँ अदालत पुग्नु भएको सूचना अधिकारी शिव खतिवड़ाले जानकारी दिनुभयो। उहाँ विरुद्ध सुप्रिम सहकारीको रकम अपचलन गरेको अभियोगमा रूपन्देहीमा मुद्दा दायर भएको थियो। उक्त ठगी प्रकरणमा लामिछानेको व्यक्तिगत नाममा गएको 2 करोड रुपियाँ र गोर्खा मिडिया नेटवर्कको नाममा सामूहिक रूपमा गएको 2,15,28,000 रुपियाँ गरी जम्मा 4,15,28,000 रुपियाँ बिगो मागदाबी गर्दै अदालतमा अभियोग पत्र दर्ता भएको छ। सोही सहकारी ठगी सम्बन्धी अभियोगको नियमित प्रक्रियाका लागि उहाँ अदालत जानुभएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी ई पासपोर्ट खरिद ठेक्का प्रक्रियामा भएको भ्रष्टाचारजन्य कसुरको अनुसन्धानका लागि तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई बयानका लागि बोलाएको छ। आयोगको टोलीले काठमाडौँको बुढा नीलकण्ठ स्थित देउवा निवासमा 3 दिनभित्र टंगाल स्थित कार्यालयमा उपस्थित हुन निर्देशन दिँदै म्याद तामेल गरेको हो। गत भदौको आन्दोलनमा जलाइएपछि भत्काउने काम भइरहेको सो खण्डहर निवासमा कोही नभएपछि वडा प्रतिनिधिहरूको रोहबरमा सूचना टाँसिएको थियो। तर पछि सो पत्र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाले बुझ्नु भएको वडा अध्यक्ष राजेन्द्र श्रेष्ठले पुष्टि गर्नुभयो। उपचारका लागि गत फागुनदेखि विदेशमा रहनुभएकी राणा हाल हङकङमा हुनुहुन्छ। उहाँ तोकिएको समयमा उपस्थित नभए कानुन बमोजिम प्रक्रिया अघि बढाउने चेतावनी अख्तियारले दिएको छ। राहदानी छपाईमा अनियमितता भएको उजुरीका आधारमा अनुसन्धान गरिरहेको आयोगले यसअघि नै राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 3 अधिकारीलाई नियन्त्रणमा लिएर विस्तृत छानबिन गरिरहेको छ। सोही अनुसन्धानका क्रममा तत्कालीन मन्त्री राणाको समेत संलग्नता हुन सक्ने देखिएपछि बयानका लागि बोलाइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो ऐतिहासिक महाधिवेशन यही असार 7 देखि 9 गतेसम्म चितवनको भरतपुरमा आयोजना हुँदैछ। अधिवेशनको उद्घाटन भरतपुर 10 स्थित गेस्ट हाउस चौरमा निर्मित जर्मन प्रविधिको विशाल वाटरप्रुफ डोम हलमा गरिनेछ भने बन्द सत्र औद्योगिक प्रदर्शनी केन्द्रमा सञ्चालन हुनेछ। यसैबीच रासोपाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति गगन थापालाई विशिष्ट अतिथिका रूपमा निमन्त्रणा पठाएको छ। यद्यपि उहाँहरूको सहभागिताबारे सचिवालयले अझै निर्णय गरिसकेको छैन। महाधिवेशनका लागि राष्ट्रिय दलको शीर्ष नेता र विदेशी प्रतिनिधिलाई समेत आमन्त्रण गरिएको छ। महाधिवेशनमा देशभित्र र 25 विभिन्न देशबाट गरी करिब 3000 प्रतिनिधि सहभागी हुँदैछन्, जसको अन्तिम नावले अन्तिम तयारी चरणमा पुगेको छ। यस महाधिवेशनले पार्टीको नयाँ नेतृत्व चयन गर्नेछ। बिहिबार बसेको सचिवालय बैठकले विधान संशोधन गर्दै वरिष्ठ नेताको नयाँ पदसहित 19 सदस्यीय केन्द्रीय पदाधिकारी रहने व्यवस्था सुनिश्चित गरेको छ। संशोधित विधान अनुसार अब पार्टीमा एक सभापति, एक वरिष्ठ नेता, 3 उपसभापति, 2 महामन्त्री र 5 सहमहामन्त्री, 1 प्रवक्ता, 3 सहप्रवक्ता, 1 कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष रहनेछन्। निर्वाचन प्रक्रिया अन्तर्गत पहिलो चरणमा सभापति र 79 केन्द्रीय सदस्य छानिनेछन् भने दोस्रो चरणमा अन्य पदाधिकारी चयन गरिनेछ। यस वर्षको मनसुन अर्थात् बर्खायाममा नेपालका धेरैजसो भूभागमा सरदरभन्दा कम पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको जलवायु विज्ञान महाशाखाले जारी गरेको विशेष प्रक्षेपण अनुसार यस वर्ष वर्षा कम हुनुका साथै देशको अधिकतम र न्यूनतम तापक्रम समेत सरदरभन्दा बढी रहने सम्भावना देखिएको छ, जसका कारण यस पटकको बर्खायाममा विगतका वर्षहरूमा भन्दा बढी गर्मी महसुस हुने मौसमविदहरूको अनुमान छ। नेपालमा सामान्यतया जेठ 18 गतेदेखि असोज 14 गतेसम्मको 4 महिनाको अवधिलाई मनसुनको अवधि भनिन्छ। मौसम विभागका अनुसार कर्णालीको दक्षिणी भूभाग, लुम्बिनी प्रदेश, मधेसको पूर्वी भूभाग र कोशी प्रदेशको दक्षिण क्षेत्रमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 55 देखि 65% सम्म छ। त्यस्तै सुदूरपश्चिम मधेसको पश्चिमी भूभाग र कोशीको मध्य क्षेत्रमा कम वर्षा हुने सम्भावना 45 देखि 55% रहेको छ। कर्णाली र कोशी प्रदेशका उत्तरी भूभागमा भने 35 देखि 45% सम्म सरदर वर्षा हुन सक्ने अनुमान गरिएको छ भने देशका अन्य बाँकी भूभागहरूमा पनि सरदरभन्दा कम पानी पर्ने सम्भावना 35 देखि 45% नै रहेको विभागले जनाएको छ। गृहमन्त्री सुदन गुरुङले गृह मन्त्रालय हरेक चेलीको माइतीघर भएको बताउँदै सरकार नागरिकको सुरक्षाका लागि पूर्ण प्रतिबद्ध रहेको स्पष्ट पार्नु भएको छ। बिहिबार सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले वर्तमान सरकारले अघिल्ला सरकारका सकारात्मक कामलाई निरन्तरता दिँदै कमजोरी सुधार्ने नीति लिएको बताउनुभयो। नारी र आम नागरिकको भरोसा जित्न प्रहरी संगठन अहिले बढी प्रभावकारी रूपमा परिचालन गरिएको उहाँको दावी छ। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणमा सुरक्षा निकायका प्रमुखहरूसँग सम्पन्न विशेष बैठकमा गृहमन्त्री गुरुङले विपद पूर्वतयारी बारे कडा निर्देशन दिनुभएको छ। विपद आइसकेपछि मात्र उद्धारमा खटिने परम्परागत शैली सुधार्न आग्रह गर्दै उहाँले जोखिमयुक्त क्षेत्रमा पूर्व तयारी तीव्र पार्न भन्नुभयो। विगतमा निरीक्षणका नाममा हेलिकप्टरको चरम दुरुपयोग भएको उल्लेख गर्दै उहाँले आफू पनि हेलिकप्टर नचढ्ने र मन्त्रीहरूलाई अनावश्यक राज्यको सम्पत्ति नसक्न सचेत गराउनुभयो। उद्धार टोली बाहेक अरू कसैले विपदको बहानामा हेलिकप्टर चढ्न नपाउने व्यवस्था लागू गर्दै एकीकृत टोली बनेर काम गरेमा कसैले ज्यान गुमाउनु नपर्ने उहाँको भनाइ छ।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शिक्षा र खेलकुद क्षेत्र सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बजेट माथिको प्रश्नहरूको जवाफ दिँदै उहाँले आर्थिक वर्ष 2083-84 को कुल बजेट मध्ये 2 खर्ब 18 अर्ब 30 करोड 50 लाख रुपियाँ यस क्षेत्रका लागि विनियोजन गरिएको जानकारी दिनुभयो। यो रकम चालु आर्थिक वर्षको तुलनामा 7 अर्ब रुपियाँले बढी हो। विनियोजित बजेट मध्ये विद्यालय शिक्षामा सबैभन्दा बढी 69.49%, उच्च शिक्षामा 11.04%, प्राविधिक शिक्षामा 2.56% र खेलकुदमा 1.74% छुट्याइएको छ। मन्त्री पोखरेलले माध्यमिक तहका सामुदायिक विद्यालयमा स्मार्ट बोर्ड व्यवस्थापनका लागि 1 अर्ब 7 करोड विनियोजन गरिएको र एसईई परीक्षा प्रदेश तहबाटै सञ्चालन गर्न 35 करोड छुट्याइएको बताउनुभयो। विद्यालय दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिँदै कर्णालीका विद्यार्थीलाई दैनिक 25 र अन्य जिल्लामा 20 रुपियाँ तय गरिएको छ। प्रत्येक प्रदेशमा बौद्धिक अपाङ्गता भएका बालबालिकाका लागि अवश्य विद्यालय सञ्चालन गरिने र विद्यार्थी न्यून भएका विद्यालय गाभिए पनि कसैको शिक्षा पाउने अधिकार कुण्ठित नहुने उहाँले स्पष्ट पार्नुभयो। यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा विजयी र नयाँ रेकर्ड राख्ने खेलाडीहरूलाई नगद पुरस्कारसहित सम्मान गर्ने व्यवस्था नियमावलीमै गरिएको उहाँले उल्लेख गर्नुभयो। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले देशभर दूरसञ्चार र इन्टरनेट सेवाको गुणस्तर तथा पहुँच विस्तारका लागि थप करिब 1600 नयाँ टेलिफोन टावर साइट निर्माण प्रक्रिया अगाडि बढाइएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री तिमिल्सिनाले ग्रामीण र दुर्गम क्षेत्रमा देखिएको सञ्चार समस्या समाधान गर्न मन्त्रालय गम्भीरतापूर्वक लागेको स्पष्ट पार्नुभयो। यसका लागि आगामी आर्थिक वर्षमा नेपाल टेलिकमले मात्रै 6 अर्ब रुपियाँभन्दा बढी लगानी गर्ने तयारी गरेको जानकारी उहाँले दिनुभयो। हाल देशभर 4829 साइट सञ्चालनमा छन्, जसमा बागमतीमा सबैभन्दा बढी 1277 र कर्णालीमा सबैभन्दा कम 305 साइट रहेका छन्। अध्ययनका आधारमा कोशीमा 257, मधेसमा 228, बागमतीमा 389, गण्डकीमा 76, लुम्बिनीमा 200, कर्णालीमा 121 र सुदूरपश्चिममा 172 गरी देशभर थप 1443 साइटको आवश्यकता पहिचान गरिएको छ। मागभन्दा बढी पूर्वाधार सुनिश्चित गर्न करिब 1600 साइटको खरिद प्रक्रिया सुरु गरिएको हो। दूरसञ्चारका अधिकांश उपकरण विदेशबाट आयात गर्नुपर्ने भएकाले केही समय लाग्ने भए तापनि निर्धारित समयमै काम सम्पन्न गर्न सेवा प्रदायकहरूलाई निर्देशन दिएको उहाँले बताउनुभयो। परराष्ट्र मन्त्री शिशिर खनाल जनवादी गणतन्त्र चीनको 4 दिने औपचारिक भ्रमण सम्पन्न गरी बुधबार स्वदेश फर्किनु भएको छ। चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा आइतबार बेजिङ पुग्नुभएका खनालले सोमबार चिनिया समकक्षीसँग द्वैपक्षीय भेटवार्ता गर्नुभयो। वार्ताका क्रममा नेपालले एक चीन सिद्धान्तप्रतिको प्रतिबद्धता दोहोर्याउँदै नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन नदिने स्पष्ट पारेको छ भने चिनिया पक्षले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र सुशासनमा पूर्ण समर्थन रहेको प्रतिबद्धता जनाएको छ। भ्रमणका क्रममा दुई देशबीच पूर्वाधार, कनेक्टिभिटी, ऊर्जा, व्यापार र प्रविधि हस्तान्तरण लगायतका क्षेत्रमा सहयोग विस्तार गर्ने तथा पुराना आयोजना छिटो कार्यान्वयन गर्ने सहमति भएको छ। भ्रमणकै क्रममा मन्त्री खनालले चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख ह्यु हाउसिङ र जनराजनीतिक परामर्श सम्मेलनका अध्यक्ष वाङ हुनिङसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभयो। बेजिङ स्थित नेपाली दूतावासद्वारा आयोजित लगानी सम्मेलनलाई सम्बोधन गर्दै उहाँले चिनिया उद्यमीहरूलाई नेपालमा लगानीका लागि आह्वान गर्नुभयो। उहाँले दूतावासका अधिकारीहरूलाई प्रभावकारी आर्थिक कूटनीतिक सञ्चालन गर्न निर्देशन दिनुका साथै नेपाली समुदायसँग अन्तर्क्रिया गर्नुभयो। यसका साथै राष्ट्रिय विभूति अर्नीकोद्वारा निर्मित श्वेत स्तूप, Institute of Tibetan Plateau Research र झोङ्गानसुन विज्ञान पार्कको समेत अवलोकन गर्नुभएका मन्त्री खनालको यो भ्रमण नेपाल चीन सम्बन्ध थप सुदृढ बनाउन अत्यन्तै फलदायी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा सदस्य अर्क साङपाङको सवारी चालक अनुमति पत्र लाइसेन्स स्वत रद्द भइसकेको फेला परेको छ। यातायात व्यवस्था कार्यालय इटहरीको अभिलेख अनुसार साङपाङले 2073 पुस 12 गते म्याद सकिएपछि करिब 10 वर्षदेखि लाइसेन्स नवीकरण गराउनु भएको छैन। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 57 अनुसार म्याद नागेको 5 वर्षभित्र नवीकरण नगरे लाइसेन्स स्वत रद्द हुने कानुनी व्यवस्था छ। जेठ 29 गते उदयपुरको मदन भण्डारी लोकमार्गमा गुडिरहेको मोटरसाइकलमा एउटा हातले भिडियो खिचेको दृश्य सार्वजनिक भएपछि ट्राफिक प्रहरीले उहाँलाई कारवाही गर्दै चिट काटेको थियो। सोही घटनापछि प्रहरीको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाले गरेको छानबिनमा यो तथ्य खुलेको हो। यसैबीच श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहनुभएका साङपाङले बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै दशकौंदेखि नेपालमा रहेको भुटानी शरणार्थीहरूको स्वदेश फिर्ती वा पुनर्स्थापित परिवारसँग पुनर्मिलनको माग सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। साथै उहाँले संसदमा रक्षा मन्त्री अनुपस्थित भएको र बजेट पुस्तिका उपलब्ध नगराइएकोमा आपत्ति जनाउनुभयो। बैठकमा उहाँले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनलाई सरकारको मन्त्री भएर संसदमा गुनासो मात्र नगर्न र समयको ख्याल गर्न सचेत गराउनुभयो। साङपाङले कार्यक्रम नै तय नभएको 2 अर्ब 51 करोड रुपियाँको अबन्डा बजेट राखिएको भन्दै त्यसको दुरुपयोग हुन नदिन सरकारलाई आग्रह गर्नुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनु भन्ने आफ्नो विवादित अभिव्यक्तिबारे संसदमा स्पष्टीकरण दिनुभएको छ। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री लम्सालले आफूलाई कुनै पनि व्यवसायीलाई कारवाही गर्ने वा ठेक्का रद्द गर्ने चाहना नभएको घुमाउरो स्पष्टीकरण दिनुभएको हो। उहाँले निर्माण सामग्री व्यवस्थापन, वनको ढिला सुस्ती, बीमा र पोल सार्ने समस्याका कारण पूर्वाधार निर्माणमा अवरोध पुगेको बताउँदै काम सम्पन्न हुने 1% मात्र सम्भावना भए पनि मन्त्रालयले व्यवसायीलाई सहयोग गर्ने स्पष्ट पार्नुभयो। यसैबीच मन्त्री लम्सालले मन्त्रालयको वार्षिक बजेट 2 खर्ब 86 अर्ब रुपियाँ मात्र भए पनि आगामी 3 वर्षको योजना समेटेर चालु आर्थिक वर्षमै करिब 10 खर्ब रुपियाँ बराबरको ठेक्का टेन्डर आह्वान गर्ने घोषणा गर्नुभएको छ। यस प्रक्रियाले निर्माण कार्य तीव्र हुने र कार्यान्वयनको समय बचत हुने उहाँको दावी छ। यसका साथै देशका सबै वडा कार्यालयसम्म कालोपत्रे सडक पुर्याउन अझै 9 वर्ष लाग्ने उहाँले जानकारी दिनुभयो। यसका लागि मन्त्रालयले 3-3-3 योजना लागू गरेको छ, जस अन्तर्गत पहिलो 3 वर्षमा सडकको ट्र्याक खोल्ने, अर्को 3 वर्षमा ग्राभेल गर्ने र अन्तिम 3 वर्षमा कालोपत्रे गरिनेछ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले आगामी आर्थिक वर्ष 2083-84 मा देशको राष्ट्रिय प्रसारण प्रणालीमा 1040 मेगावाट विद्युत थपिने घोषणा गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री श्रेष्ठले थपिने विद्युतमा 670 मेगावाट जलविद्युत र 370 मेगावाट सौर्य ऊर्जा रहने जानकारी दिनुभयो। यससँगै नेपालको कुल विद्युत जडित क्षमता 5535 मेगावाट पुग्नेछ। सरकारले आगामी आर्थिक वर्षका लागि मन्त्रालयलाई कुल 1 खर्ब 14 अर्ब 2 करोड 82 लाख रुपियाँ बजेट विनियोजन गरेको छ, जसमध्ये ऊर्जातर्फ 70 अर्ब र 12 करोड र जलस्रोत तथा सिंचाईतर्फ 43 अर्ब 90 करोड रुपियाँ छुट्याएको छ। सरकारले ऊर्जा व्यापारमा उदारीकरणको नीति लिँदै निजी क्षेत्रलाई विद्युत व्यापार र प्रसारण लाइनमा निर्माण गरी व्हिलिङ चार्ज लिन सक्ने कानुनी व्यवस्था लगाउन लागेको छ। जलाशययुक्त आयोजनामा निजी क्षेत्रलाई 40% सम्म आइपिओ जारी गर्न पाउने र 50 वर्षको लाइसेन्स दिने व्यवस्था गरिएको छ। यस्तै आगामी वर्ष 12वटा रणनीतिक प्रसारण लाइन सम्पन्न गर्ने तथा थप 15,776 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने लक्ष्य राखिएको छ। राष्ट्रिय गौरवका सिंचाई आयोजनाहरूलाई प्राथमिकता दिँदै कर्णाली प्रदेशको एकीकृत सिंचाईका लागि 92 करोड 23 लाख रुपियाँ विनियोजन गरिएको छ। विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले नेपालको जनशक्ति विदेशिनुलाई केवल ब्रेन ड्रेनका रूपमा नलिन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफलमा सांसद खुशबु ओलीले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले विदेशीका प्रतिभाको ज्ञान, सिप र अनुभवलाई देश विकासमा उपयोग गरी ब्रेन गेनमा रूपान्तरण गर्नुपर्ने बताउनुभयो। यो अवधारणालाई कागज र भाषणमा मात्र सीमित नराखी व्यवहारमा उतार्न मन्त्रालयले आवश्यक अध्ययन गरिरहेको उहाँको भनाइ थियो। मन्त्री पुनले सरकारको प्रमुख प्राथमिकतामा सूचना प्रविधि र एआई क्षेत्रको विकास रहेको प्रश्न पार्नुभयो। पहिले सञ्चार मन्त्रालय अन्तर्गत रहेको एआई र IT सम्बन्धी जिम्मेवारीलाई प्रभावकारी बनाउन अहिले प्रधानमन्त्रीको मातहतमा ल्याइएको जानकारी उहाँले दिनुभयो। देशभित्रै सूचना प्रविधिको विकास र विस्तारका लागि कुनै पनि एक व्यक्ति वा मन्त्रालयको प्रयास मात्र पर्याप्त नहुने उल्लेख गर्दै मन्त्री पुनले यस महाअभियानमा सबै सरकारवाला निकायहरू मिलेर अघि बढ्नुपर्ने आवश्यकता औँलाउने भयो। 59 सदस्यीय राष्ट्रिय सभामा हाल 2 सदस्यीय पद रिक्त रहेको पनि पदपूर्ति प्रक्रिया अन्यलमा परेको छ। वामदेव गौतमको कार्यकाल सकिएपछि रिक्त मनोनित पद र सुदूरपश्चिम सांसद बलदेव बोहराको निधनपछि खाली भएको पद अझै भरिएको छैन। तत्कालीन सुशीला कार्की सरकारले गृहमन्त्री ओमप्रकाश अर्याललाई मनोनित गर्न गरेको सिफारिस राष्ट्रपति रामचन्द्र पौडेलले होल्डमा राख्नु भएको छ। बहालवाला लाभको पदमा रहेका व्यक्तिलाई सिफारिस गरिएको र वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारले यसबारे कुनै नयाँ निर्णय वा जवाफ नपठाएकोले उक्त सिफारिस रोकिएको हो। अर्कातर्फ बोहराको निधनपछि रिक्त पदमा निर्वाचन गराउनुपर्ने कानुनी बाध्यता छ। राष्ट्रिय सभा निर्वाचन ऐन अनुसार पद रिक्त भएको 35 दिनभित्र चुनाव गराउनुपर्ने व्यवस्था भए तापनि निर्वाचन आयोगले अहिलेसम्म कार्यतालिका सार्वजनिक गरेको छैन। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले रिक्तताको औपचारिक जानकारी आए पनि निर्वाचन प्रक्रिया सुरु गर्ने विषय अझै छलफलकै चरणमा रहेको बताउनुभयो। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद डीपी अर्याल र नेपालका लागि संयुक्त अरब इमिरेट्स युएईका राजदूत अब्दुल्ला जरवान अल शम्सी बीच शिष्टाचार भेटवार्ता भएको छ। द्विपक्षीय सम्बन्ध, संसदीय सहयोग, व्यापार, लगानी, प्रविधि र श्रमसहित विविध विषयमा फलदायी छलफल भयो। सभामुख अर्यालले युएईलाई महत्वपूर्ण साझेदार राष्ट्र उल्लेख गर्दै आर्थिक साझेदारी विस्तारमा जोड दिनुभयो। उहाँले युएई भिजा प्रक्रियामा नेपालीका लागि आवश्यक प्रहरी प्रतिवेदनको व्यवस्था सहज बनाउन र दुबई भैरवा उडान पुनः सञ्चालन गर्न आग्रह गर्नुभयो। आगामी सेप्टेम्बरदेखि पोखरा दुबई दैनिक सिधा उडान स्वीकृत भएकोमा खुसी व्यक्त गर्दै उहाँले नेपाल लगानीका लागि अनुकूल रहेको स्पष्ट पार्नुभयो। शासकीय सुधारका 100 कार्यसूची मार्फत सेवा प्रवाह डिजिटलाइज गर्न लागेको र संसदीय मैत्री समूह गठन भएको जानकारी समेत उहाँले दिनुभयो। राजदूत अल शम्सीले नेपाल युएई सम्बन्ध बहुआयामिक रहेको बताउँदै व्यापार, पर्यटन, ऊर्जा र जनस्तरको सम्बन्ध मजबुत बनाउन युएई सरकार सकारात्मक रहेको र सहकार्य बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले दक्षता र अनुभव हासिल गरेको जनशक्तिलाई हटाएर राज्यले कमजोर बनाउने खेल खेलिएको आरोप लगाउनु भएको छ। लोकसेवा आयोगको परीक्षा र प्रशासनिक प्रक्रियाबाट छानिएका कर्मचारीलाई निष्कासन गर्नु आर्थिक कठिनाई र देशका निम्ति अत्यन्तै घातक हुने उहाँको टिप्पणी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको दुई तिहाई बहुमतको सरकारले लामो समय सेवा गरेका सहसचिव भन्दा माथिका 10,000 बढी कर्मचारीलाई अवकाश दिने चर्चाप्रति उहाँले कडा आपत्ति जनाउनुभयो। नेता रावलले नेपाल 2007 सालपछिका अनेक चरणमा यस्ता षड्यन्त्र र प्रयोगबाट आक्रान्त भएको भन्दै देशलाई जोगाउन र राजनीतिक दल, सांसद, कर्मचारी र नागरिकलाई गम्भीर हुन आग्रह गर्नुभयो। उहाँले 2046-47 को आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले प्रतिजा सूची संगठन खारेज गरेको र ठूलो संख्यामा जनशक्ति हटाई प्रशासन तन्त्र कमजोर बनाएको इतिहास स्मरण गराउनुभयो। यस्ता संवेदनशील कदमले राष्ट्रको सुरक्षा र प्रशासनिक प्रणाली संकटमा पर्ने उहाँको ठहर छ। प्रसिद्ध धार्मिक तीर्थस्थल पाथिभारामा विक्रमसम्म 2083 साल जेठ महिनामा 46,60,600 रुपियाँ भेटी सङ्कलन भएको छ। पाथिभारा क्षेत्र विकास समितिले सार्वजनिक गरेको मासिक विवरण अनुसार जेठ महिनाभर विभिन्न मितिमा नेपाल बैंकमा जम्मा गरिएको भेटी रकमको कुल योग सो परिणाममा पुगेको हो। समितिका निर्देशक प्रजिन हाङबाङका अनुसार जेठ 11 गते 14 लाख रुपियाँ, जेठ 21 गते 16,63,700 रुपियाँ तथा अन्य मितिमा सङ्कलित रकम बैंक खातामा जम्मा गरिएको थियो। उहाँले जेठ महिनाभर पाथिभाराको दर्शन गर्न 8,379 जना भक्तजन पुगेको जानकारी समेत दिनुभयो। समितिले प्रत्येक महिना भेटी तथा दर्शनार्थीको संख्या नियमित रूपमा सार्वजनिक गर्ने प्रतिबद्धता अनुसार यो विवरण सार्वजनिक गरेको हो। पाथिभारा मन्दिर पूर्वकै प्रमुख धार्मिक गन्तव्यका रूपमा परिचित छ, जहाँ देश तथा विदेशबाट वर्षेनी हजारौं श्रद्धालु दर्शनका लागि पुग्ने गर्दछन्। तनहुँमा 9 वर्षको अवधिमा वन्यजन्तुको आक्रमणमा परी 17 जना बालबालिकाको ज्यान गएको छ। डिभिजन वन कार्यालयका अनुसार विक्रमसम्म 2074 देखि 2082 सम्म मानव वन्यजन्तु द्वन्द्वका 38 घटना हुँदा 21 जना घाइते भएका थिए। सबैभन्दा बढी क्षति बन्दीपुर गाउँपालिकामा भएको छ, जहाँ 21 घटनामा 7 बालबालिकाको मृत्यु र 4 जना घाइते भए। भानुमा 5, ब्यासमा 2 र शुक्ला गण्डकीमा 2 जनाको मृत्यु भएको छ। अधिकांश आक्रमण चितुवाले गरेको सूचना अधिकारी राजकुमार श्रेष्ठले बताउनुभयो। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2080 अनुसार चितुवा, भालु लगायतका वन्यजन्तुको आक्रमणबाट मानिसको मृत्यु भएमा आश्रित परिवारलाई 10 लाख रुपियाँ राहत दिइने व्यवस्था छ। डिभिजन प्रमुख मनोज राणाभाटका अनुसार सख्त घाइतेलाई 2 लाख र अङ्गभङ्ग भएमा एकमुष्ट 5 लाख रुपियाँ राहत दिइन्छ। सामान्य घाइतेले 20,000सम्म उपचार खर्च पाउने र सरकारी अस्पतालमा लागेको सम्पूर्ण खर्च सरकारले बेहोर्ने प्रावधान छ। सप्तरीमा युवाको इच्छा विपरीत जबरजस्ती विवाह गराएको आरोपमा सुरुङ्गा नौका मनोज ठाकुर पक्राउ परेका छन्। उनले 2082 साउन 31 गते नागेन्द्र यादवको मन्जुरी बिना प्रियङ्का कुमारी यादवसँग जबरजस्ती विवाह गराएका थिए। फरार ठाकुरलाई पक्राउ गरी जिल्ला अदालतबाट म्याद थप गरेर अनुसन्धान भइरहेको छ। अर्कातर्फ केन्द्रीय कारागारबाट फरार प्रतिवादी भीम बहादुर मगर गौरीघाटबाट पक्राउ परेका छन्। यसैगरी वैदेशिक रोजगार विभागले ठगी नियन्त्रणमा सक्रियता बढाउँदै एकै दिन 29 नयाँ जाहेरी दर्ता गरेर 9 जनालाई पक्राउ गरेको छ। विभागले 28वटा पक्राउ पुर्जी जारी गर्नुका साथै 9वटा मुद्दामा मिलापत्र गराएको छ। राहत तथा उद्धार शाखाले 6 जनाको उद्धार र 2 जनालाई क्षतिपूर्ति दिलाएको छ। हेलो सरकार र कल सेन्टरका अधिकांश गुनासो समाधान भएको छ। युवा तथा श्रम रोजगार मन्त्री रामजी यादवको सचिवालय मार्फत आउने गुनासोलाई प्रभावकारी बनाउन विभागले आधिकारिक कागजात सहित पठाउन आग्रह गरेको छ। अवैध लागु औषध ओसार पोसार र बिक्री वितरणमा संलग्न रहेको आरोपमा प्रहरीले देशका विभिन्न स्थानबाट 27 जनालाई पक्राउ गरेको छ। काठमाडौँको गोकर्णेश्वरबाट 3570 ट्याब्लेट ट्रामाडोल सहित अनिस तामाङ, विवेक गिरी, निशान देउला र एक किशोर पक्राउ परेका छन्। यस्तै बाँकेको कोहलपुरबाट निरज थारूसहित 3 जना, झापाको मेसीनगर तथा भद्रपुरबाट शेख अरमान, इराज भट्टराई र धनबहादुर बस्नेत ब्राउन सुगरसहित पक्राउ परे। मोरङको विराटनगरबाट सुमित राई, आशिष मगर र ईश्वर राउत खैरो हेरोइनसहित पक्राउ परेका छन्। सुनसरीको लौकही भन्सार गेटबाट विसे चौधरी, भूपनारायण चौधरी, एलिन जङ राणा र सन्देश लिम्बू ब्राउन सुगर सहित समाते। बैतडीको गोठलापानीबाट प्रवीण भट्ट र कैलालीको घोडाघोडीबाट खिमराज मल्ल, बालाराम पोखरेल र एक किशोर पक्राउ परेका छन्। भक्तपुरको सुरेनी विनायकबाट सुजन साई र तनहुको ब्यासबाट गणेश ढकाल सहित 5 जनालाई नियन्त्रित औषधि सहित प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। वैदेशिक रोजगारीका लागि विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा शारदा कुमारी अधिकारी, सुनिता सुवेदी तिवारी, सावित्रा देवी ओर्याल, ऋषिराम पाण्डे, अनिता पाण्डे, अम्बिका घिमिरे र योगेश कुमार यादव रहेका छन्। उनीहरूले पीडितहरूलाई अस्ट्रेलिया, जापान, रोमानिया, क्यानाडा र ग्रिस जस्ता देशमा आकर्षक तलबको प्रलोभन देखाएर रकम असुल गरेका थिए। अभियुक्त योगेशले 5 जनाबाट सबैभन्दा बढी 34,50,000 रुपियाँ ठगी गरेका थिए भने सावित्राले 13 लाख रुपियाँ कुम्ल्याएकी थिइन्। रकम लिएर सम्पर्कविहीन भएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको प्रहरी टोलीले उनीहरूलाई काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानबाट मंगलबार र बुधबार पक्राउ गरेको हो। पक्राउ परेका सबै अभियुक्तहरूलाई आवश्यक अनुसन्धान तथा कानूनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको प्रहरीले जनाएको छ।
रौतहटको गढीमाई नगरपालिका 2 समनपुर बजारमा इँटा बोकेको ट्र्याक्टरको टक्करबाट 60 वर्षीय वृद्ध रमानन्द महराको मृत्यु भएको छ। ना 3 त 2337 नम्बरको ट्र्याक्टरले महरा सवार मोटरसाइकललाई पछाडिबाट ठक्कर दिँदा गम्भीर घाइते हुनुभएका उहाँको उपचारका क्रममा वेटर नेपाल अस्पताल गरुडामा निधन भएको हो। प्रहरीले ट्र्याक्टर चालक रामकिशोर यादवलाई नियन्त्रणमा लिएको छ भने फरार मोटरसाइकल चालकको खोजी गरिरहेको छ। अर्को घटनामा सुर्खेतको भेरीगंगा स्थित एक होटलमा अचेत फेला पर्नुभएका 38 वर्षीय लोकबहादुर डाँगीको उपचारका क्रममा कर्णाली प्रदेश अस्पतालमा मृत्यु भएको छ। मृतकको निधनलाई शंकास्पद मान्दै प्रहरीले अनुसन्धान सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार डाँगीलाई होटलको कोठामा बोलाउने 30 वर्षीय राकेश सुनारलाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय सेन्चुमा राखेर थप अनुसन्धान अघि बढाइएको छ। बिहिबार शेयर बजार परिसूचक नेप्से 5.06 अङ्कले घटेर 2700.47 बिन्दुमा बन्द भएको छ। यस दिन 347 धितोपत्रको 77,43,030 किता शेयर किनबेच हुँदा कारोबार रकम घटेर 3 अर्ब 41 करोड 48 लाख रुपियाँमा सीमित भयो। बजारमा 77 कम्पनीको मूल्य बढ्दा 181 को घट्यो भने 14 स्थिर रहे। एपोलो हाइड्रो पावरको मूल्य सर्वाधिक 15% र सोपान फार्मास्युटिकल्सको 14.99%ले बढ्यो भने प्रभु बैंक डिभेन्चरको मूल्य 5.54%ले घट्यो। आँसुखोला जलविद्युतको सर्वाधिक 31 करोड 98 लाखको कारोबार भयो। 13 समूह मध्ये बैंकिङ, फाइनेन्स र माइक्रो फाइनेन्स सहित 5 समूह बढे पनि बाँकी 8 समूहगत परिसूचक घटेका छन्। नेपाली बजारमा बिहिबार सुन र चाँदी दुवैको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार तोलामा 1200 रुपियाँले घटेको सुन भाउ यस दिन पुनः प्रति तोला 100 रुपियाँले ओह्रालो लागेको हो। आज छापल सुन प्रति तोला 2,97,200 रुपियाँमा किनबेच भइरहेको छ, जबकि बुधबार यसको मूल्य 2,97,300 रुपियाँ थियो। त्यसैगरी बिहिबार चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा प्रति तोला 35 रुपियाँले घटेर 4,945 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा भने आज सुन प्रति औंस 4,322 अमेरिकी डलरमा कारोबार भइरहेको छ। फिफा विश्वकप फुटबल अन्तर्गत समूह चरणका पहिलो राउन्डका खेलहरू रोमाञ्चक रूपमा सम्पन्न भएका छन्। जारी विश्वकपमा स्ट्राइकर लियोनल मेसीको शानदार ह्याट्रिकको मद्दतले साबिक विजेता अर्जेन्टिनाले अल्जेरियालाई 3-0 पराजित गर्दै सुखद सुरुवात गरेको छ। जर्सी नम्बर 10 का दिग्गज खेलाडी मेसीले खेलको 17औं, 98औं र 76औं मिनेटमा गोल गर्दै आफ्नो विश्वकप गोल संख्या 16 पुर्याएर जर्मनीका मिरोस्लाभ क्लोजको रेकर्डसँग बराबरी गर्नुभएको छ। अर्को खेलमा 23औं पटक विश्वकप खेलिरहेको पोर्चुगल र DR Congo बीचको खेल 1-1 को बराबरीमा टुङ्गिएको छ। पोर्चुगलका लागि जोआओ नेम्सले 6औं मिनेटमा गोल गरे पनि पहिलो हाफको अन्तिम समयमा कंगोका युवान बेनेसाले गोल फर्काउँदै आफ्नो टिमलाई 52 वर्षपछि विश्वकपमा पहिलो गोलको ऐतिहासिक रेकर्ड दिलाउनुभयो। कप्तान क्रिस्टियानो रोनाल्डोले गोल गर्न नसकेको यस खेलमा दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। यसोगरी घानाले पानामालाई 1-0 पराजित गर्दै तालिकामा 3 अङ्क जोड्न सफल भएको छ। खेलको अन्तिम क्षणमा घानाका क्यालेब किरान्तीले निर्णायक गोल गर्नुभएको थियो। कोलम्बियाले पनि उज्बेकिस्तानमाथि 3-1 को शानदार जित दर्ता गरेको छ। मेक्सिको सिटी स्टेडियममा भएको उक्त खेलमा कोलम्बियाका ड्यानियल मेन्जो, लुइस डियाज र ज्यामिन क्याम्पासले गोल गर्नुभएको थियो भने उज्बेकिस्तानका अब्बोसेक फैजुलेभले एक गोल फर्काउनुभयो। समूह आईको अर्को खेलमा अस्ट्रियाले जोर्डनलाई 3-1 ले हराएको छ। अस्ट्रियाका रोमानो स्मिथ र मार्को अनुतोभिकले गोल गर्दै जोर्डनका यार्जब अलराबले एक गोल फर्काउनु भएको साथै एक आत्मघाती गोल समेत गर्नुभएको थियो। पहिलो चरणका सम्पूर्ण खेलहरू सकिँदासम्म कुल 15 टोलीले जित निकाल्दै महत्वपूर्ण 3 अङ्क जोडेका छन् भने 18 टोलीले बराबरी खेल समान 1-1 अङ्क बाँडेका छन्। बाँकी 15 टोली भने हार बेहोरेर दबावमा परेका छन्। पहिलो राउन्डपछि समूह एमा मेक्सिको र साउथ कोरिया, समूह डीमा अमेरिका र अस्ट्रेलिया, समूह ईमा जर्मनी र आइभोरी कोस्ट तथा समूह आईमा नर्वे र फ्रान्सले जितका साथ सुखद सुरुवात गरेका छन्। उता समूह बी, जी र एचका सबै खेलहरू बराबरीमा सकिएका छन्। समूह सीमा स्कटल्यान्ड र समूह एफमा स्विडेन विजयी भएका छन्। पहिलो चरणको समाप्तिसँगै केही दावेदार टोलीहरू दबावमा परेका छन् र अब दोस्रो राउन्डका खेलहरूले नकआउट चरणको समीकरण थप स्पष्ट पार्ने देखिन्छ। अमेरिका र इरानबीच भएको ऐतिहासिक इस्लामाबाद सहमति पत्रमा दुवै देशका राष्ट्रपतिहरूले डिजिटल माध्यममा हस्ताक्षर गरेसँगै यो सम्झौता तत्काल लागू भएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले सामाजिक सञ्जाल एक्स मार्फत दुवै देशका राष्ट्रपतिहरूले हस्ताक्षर गरिसकेको र आफूले मध्यस्थकर्ताका रूपमा यसलाई अनुमोदन गरेको घोषणा गर्नुभयो। सम्झौता लागू भएसँगै पहिलो चरणमा होर्मुज जलमार्गमा अमेरिकाले आफ्नो नौसैनिक नाकाबन्दी तत्काल हटाउनेछ भने इरानलाई कम्तीमा 60 दिनसम्म बिना शुल्क जहाज आवाजावत गर्न अनुमति दिनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प होर्मुज जलमार्ग चाँडो पुनः सञ्चालनमा ल्याई रोकिएका व्यापारिक जहाजहरूको आगमन सुरु गराउन दृढ हुनुहुन्छ। सहमति पत्रको मस्यौदालाई अन्तिम रूप दिएपछि 11 इरानी जहाजले अमेरिकी नाकाबन्दी पार गरिसकेका छन्। यसैबीच सम्झौता पछि इरानले आफ्नो तेल निर्यात पुनः विस्तार गरेको छ। ऊर्जा बजार विश्लेषण गर्ने तथा केप्लरका अनुसार इरानको झण्डा बोकेका कम्तीमा 3वटा तेल ट्याङ्करले कुल करिब 50 लाख ब्यारेल कच्चा तेल बोकेर समुद्र यात्रा सुरु गरेका छन् र ती जहाजले ओमानको खाडी र अरब सागरबीच पर्ने अमेरिकी नौसैनिक निगरानी सीमारेखा पार गरिसकेका छन्। थप एक ट्याङ्कर 20 लाख ब्यारेल तेल बोकेर सोही सीमा नजिक पुग्दै गरेको देखिएको छ। सम्झौता अघि इरानले दैनिक करिब 22,50,000 ब्यारेलसम्म तेल निर्यात गर्दै आएको अनुमान थियो। उता फ्रान्सको एभिया ले बामा आयोजित G7 सम्मेलनपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रपति ट्रम्पले इरानसँगको युद्धमा तटस्थ रहेको भन्दै चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई धन्यवाद दिनुभएको छ। उहाँले दुवै नेताले इरानको आणविक विवाद समाधान गर्ने अमेरिकी प्रयास अवरोध नपुर्याई कूटनीतिक प्रयास सहज बनाएको र ठूलो स्तरको सैन्य सहायता नपठाएर द्वन्द्व चर्किन नदिएको बताउनुभयो। तर युरोप र जापान जस्ता सहयोगी देशहरूले भने सैन्य अभियान वा जलमार्ग खोल्ने प्रयासमा पर्याप्त सहयोग नगरेको भन्दै उहाँले आलोचना गर्नुभयो। यसै सन्दर्भमा सम्झौता कार्यान्वयन सम्बन्धी प्रारम्भिक वार्ता शुक्रबार स्विजरल्यान्डको पहाडी रिसोर्ट बुर्गेनस्टकमा हुँदैछ। स्विस विदेश मन्त्रालयले अमेरिका, इरान तथा मध्यस्थकर्ताहरू पाकिस्तान र कतारसहित अन्य सरकारवाला देशहरू वार्तामा सहभागी हुने योजना कायम रहेको जनाएको छ। यस ऐतिहासिक घटनाको स्मरण गर्न तथा प्राविधिक तहको वार्ता सुरु गर्न पाकिस्तानले मध्यस्थकर्ता कतारको सहयोगमा जुन 29मा स्विजरल्यान्डमा आधिकारिक समारोह आयोजना गर्नेछ। यस सम्मेलनका लागि बुर्गेनस्टक क्षेत्रमा कडा सुरक्षा व्यवस्था गर्दै करिब 2000 सैनिकहरू परिचालन गरिएको छ भने जुन 18 देखि 20 सम्म उडान निषेध क्षेत्र लागू गरिएको छ। आजका लागि अन्तिम प्रसङ्ग। फ्रान्समा आयोजित G7 बैठक समापनको संघारमा पुग्दा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी आसियान शिखर सम्मेलन आयोजना गर्ने भएका छन्। युक्रेन आक्रमणका कारण पश्चिमी देशहरूले बहिष्कार गरेपछि रुसले मध्य रुसको कब्जान सहरमा यो प्रतिपक्षी बैठक गर्न लागेको हो। विश्वका अन्य क्षेत्रहरूसँग सम्बन्ध मजबुत बनाउने उद्देश्यले आयोजित दुई दिने सम्मेलनमा Vietnam, Thailand, Philippines, Cambodia, Malaysia, Singapore, Myanmar, लाओसका नेता तथा उच्च अधिकारीहरू सहभागी हुँदैछन्। पुटिनका विदेश नीति सल्लाहकार युरी उसाकोभका अनुसार यस बैठकले नेताहरूलाई क्षेत्रीय तथा वैदेशिक राजनीतिक मुद्दाहरूमा विचार आदान प्रदान गर्न र आपसी सहयोग बढाउन महत्वपूर्ण अवसर प्रदान गर्नेछ। रुसले 35 वर्ष अघि आसियानसँग सम्पर्क स्थापित गरेको थियो र त्यस समयदेखि नै यस संगठनसँग आफ्नो सम्बन्ध प्रगाढ बनाउँदै आएको छ। 11 देशहरू सामेल यस संगठनसँगको बैठकले रुसको कूटनीतिक प्रयासलाई थप बलियो बनाउने विश्वास गरिएको छ।
विगत लामो समयदेखि म आफै पनि काम गरेको हुनाले यसमा चाहिँ हाम्रो अब तयारी राम्रै छ, पूर्व तयारी। त्यही अनुसारमा सुरक्षा निकायहरू पनि खटाइएको छ। त्यही अनुसारमा डिफ्रेन्ट को-लिड लिडहरूलाई पनि हामीले निर्देशन दिएको छौँ। र यसपालिको टाइममा भनेको निरीक्षण भन्दा पनि, मन्त्रीको निरीक्षण भन्दा पनि जनताको सुरक्षाको लागि चाहिँ हाम्रो हेलिकप्टरदेखि लिएर सबै कुराहरू खटाउने चाहिँ हाम्रो योजनामा राखिरहेको छौँ। पहिलाको सरकारलाई आरोप होला, हाम्रो त रेस्पोन्ड गर्नै पाएको छैनौँ हामीले त, होइन। अब पहिलाको टाइममा अस्ति जेनजी आन्दोलनको टाइममा पनि मैले रेस्पोन्ड गर्दाखेरि धेरैजनाले चाहिँ अब मेरो त्यतिखेर हैसियत छैन भन्ने धेरै क्वेसन्सहरू पनि निकालेको थियो। यो मान्छेको हैसियत के यसरी रेस्पोन्ड गर्नुमा, किन त्यो विपदको ठाउँमा गएर बसेर कुरा गरेको भन्ने क्वेसन्सहरू पनि आए। तर मेरो विचारमा त्यतिखेर नै रेस्पोन्ड एकदम राम्रोसित भएको थियो हाम्रो जेनजीको सरकारमा पनि। त्यतिखेर म आफै पनि बसेर त्यतिखेर हामी सबैजना मिलेर कसैलाई निर्देशन दिएको होइन नि, त्यो त हामीले नागरिकको ज्यान बचाउनलाई जोसुकैले हेल्प गर्नु सक्छ नि त। त्यसको कुरामा चाहिँ हामी यसपालि चाहिँ हामी ओपन छौँ त्यो कुरामा चाहिँ। र पहिलाको गभर्मेन्टले के गर्यो त्यससँग हामीसँग सरकार भएन, तर पहिलाको गभर्मेन्टले राम्रो काम गरेको त्यसलाई चाहिँ अब प्रोत्साहन गरेर जति पनि तपाईँको कमी कमजोरी भएको छ त्यसलाई चाहिँ फुलफिल गरेर यसपालिको गभर्मेन्टले चाहिँ हामीले सरकारले चाहिँ त्यो अनुसारमा चाहिँ निरन्तरता दिँदैछौँ। दिनगन्ती त म दिन सक्दिनँ होइन, तर म यति हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु कि गृह मन्त्रालय चाहिँ हरेक चेलीको लागि चाहिँ माइती हो भनेर सोच्नुपर्छ। हामी हरेक नारीको लागि हामी उत्तिकै एउटा आफ्नो परिवार भएर हामी उभिन चाहन्छौँ। एट the same time हरेक नागरिकको लागि सुरक्षा पनि हामी त्यही अनुसारमा हामीले प्लानिङ र स्ट्राटेजीहरूमा राखेको छौँ। पहिलाभन्दा अहिले प्रहरी पनि एकदम इफेक्टिभ वेमा काम गरिराख्नु भएको छ। त्यही अनुसारमा हिजो भर्खरै पनि हामीले निर्देशन दिएका छौँ कि यो नागरिकको सुरक्षामा सेवामा कुनै कमी नहोस्, यसमा बोलीचालीमा सुधार गर्नुपर्ने हुन्छ कि उहाँहरूलाई सहयोग गरेर हुन्छ कि, किनभने सेवा नै हाम्रो धर्म हो भनेर हामीले बुझ्दै गर्दाखेरि अब हाम्रो सुरक्षा निकायहरू तपाईँको नागरिकको सेवामा खट्ने हो होइन। अब क्राइम कन्ट्रोलदेखि सबै कुरामा सबै डिआइजी साहबहरूसँग हामीले हिजो भर्खर बसेर एउटा मिटिङ पनि गरेका छौँ। अनि यसमा चाहिँ हामी निर्मम रूपमा प्रस्तुत हुन्छौँ। कसैलाई गलत गर्दैमा त्यो गलत गर्यो भने तपाईँको यसमा आफ्नो पार्टी अर्काको पार्टी भनेर हामीले हेर्दैनौँ, गलतलाई गलतै भन्छौँ। र गलत गरेको हेर्नेलाई पनि हाम्रो अब सुरक्षा निकायहरूमा कतिजनाले अब त्यहाँ एउटा अफिसर लेभलबाट उहाँहरूले हेरिराख्नु भएको छ होला, तर त्यो कुरालाई चाहिँ उहाँहरूले रेस्पोन्ड राम्रोसित गर्न सक्नु भएन भने चाहिँ हामीले त्यसमा त्यही अनुसारमा चाहिँ हामीले पोइन्ट्सहरू चाहिँ हामीले त्यही अनुसार डिडक्ट गरेर हामीले हेर्ने चाहिँ हाम्रो योजनामा छ। र यसपालिको हाम्रो सुरक्षा निकायहरूलाई पनि हामीले उहाँहरूलाई प्रोत्साहन त्यही अनुसारमा गरिरहेको छौँ। किनकि पहिलादेखि अब त्यो राजनीतिक दबाब, त्यो चलखेल, त्यो प्रमोसनमा तपाईँको सुटकेस बोक्ने, ब्रिफकेस बोक्ने हरेक कुराहरू हामीले सुन्दै आएको भनौँ न, किन आफ्नो प्रत्यक्ष आफूले नदेखेको हुनाले सुन्दै आएको कुरामा चाहिँ हामी अलि यसमा सेन्सिटिभ भएर यस्तो हुँदो रहेछ, सुनिया छ, मिडिया मार्फत हामीले देखाएको छौँ, सुनेका छौँ। यसलाई चाहिँ हामीले डिस्करेज गर्नका लागि चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ यसपालि जतिजना उहाँहरूले पर्फर्मेन्स देखाउनुहुन्छ त्यही अनुसारमा उहाँहरूको चाहिँ प्रमोसन त्यही अनुसारमा गर्ने भनेर हामीले देखिरहेको छौँ भने हिजो भर्खरै हामीले निर्देशन दिएको चाहिँ अवस्था छ। भौतिक पूर्वाधार मन्त्रालयसँग चाहिँ हामीले गृह मन्त्रालय मिलेर यसमा हामीले जतिवटा हाम्रो यस्तो खालको कन्डिसनमा कुनै बाढी पहिरो आइदिइहालेको खण्डमा कुनै पहिरो नै आयो भने त्यो पहिरो हटाउनुको लागि त्यसको लागि चाहिँ हामीले त्यो जसरी हाम्रो राइड सेयरिङ एपहरूले त्यहाँ डिजास्टरको के भन्छ उहाँहरूले लोकेसन हाल्ने बित्तिकै तपाईँको त्यहाँको नियरेस्टहरूलाई थाहा हुन्छ र कहाँ कहाँ राइडर्सहरू छ भनेर थाहा हुन्छ। त्यही अनुसारमा चाहिँ हामीले हाम्रो उतापट्टि लाइन मिनिस्ट्रीले चाहिँ लाइन मिनिस्ट्री त्यही अनुसार एउटा एप बनाउनु भएको छ। डोजरहरू कहाँ कहाँ छ भनेर ठ्याक्क थाहा हुन्छ र त्यो एरियामा if in case respond गर्नु पऱ्यो भने तुरुन्तै हामीले रेस्पोन्ड गर्ने हिसाबले, बाटो खुलाउने हिसाबले चाहिँ हामीले काम गर्नलाई त्यही अनुसार एउटा एप डेभलप गरेका छौँ। डिजास्टरको लागि म प्रतिशोध साधेर आएको छु, त्यही भएर डिजास्टरमा त म रेस्पोन्ड एकदम राम्रोसित प्रतिशोध पहिला जसरी डिजास्टरले हामीलाई दुःख दियो त्यसपालि त्यही अनुसारमा प्रतिशोध साधेर चाहिँ म डिजास्टरलाई रेस्पोन्ड गर्ने चाहिँ मेरो योजनामा आएको छु।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।